नयाँ शक्तिहरूको महामिलन, बालेन र रविबीच 6 घण्टा गोप्य संवाद, के देशले नयाँ विकल्प पाउला? दुर्गा प्रसाईका 27 माघ 5मा झरे, पुस 15 भित्र प्रधानमन्त्रीसँग निर्णायक वार्ता हुने। स्वर्णिम वाग्लेको गर्जन, संसदको वैधता सकियो, पुनर्स्थापना सम्भव छैन, फागुन 21 को चुनावपछि रासोपाले देश हाँक्ने दावी। जेठो छोराले नै चुनाव भाँड्ने डर, काङ्ग्रेसको सरकारलाई प्रश्न, सुदन गुरुङले नदिने भनेपछि कसरी हुन्छ निर्वाचन? रासोपाको ऐतिहासिक कदम, समानुपातिकमा 10% प्रवासी कोटा, रन्जु र समीक्षादेखि लाखौं कमाउने वैदेशिक श्रमिकसम्म मैदानमा। एमालेको आक्रोश र पेरिस डाँडामा सरकारी टोली, ओलीमाथिको स्थान हदबारे मन्त्री खरेलको जवाफ, आयोगको काममा हस्तक्षेप हुनु हुँदैन। जेन्जी विध्वंस छानबिन, तत्कालीन गृहमन्त्री लेखकलाई साथ दिने पुर्जी ओलीलाई बोलाउने तयारी बढायो र राजनीतिक सरगर्मी। शीतल निवासमा हाई प्रोफाइल मन्थन, राष्ट्रपति, प्रधानमन्त्री र शीर्ष 3 नेताबीच फागुन 21 को निर्वाचनबारे गम्भीर छलफल। सर्वदलीय बैठकमा 6 घण्टा गफ मात्रै, विदेशमा रहेका नेपालीलाई मताधिकार दिन नसक्नु दुखद, शिक्षा मन्त्री महावीर पुनको भनाई। निर्वाचनको काउन्टडाउन, काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक सुरु, समानुपातिक बन्द सूची र उम्मेद्वार चयन मुख्य एजेन्डा। निर्वाचन र महाधिवेशनमा विलम्ब स्वीकार्य छैन, नयनसिंह महरको चेतावनी, ताजा जनादेश नै निकासको एकमात्र बाटो हो। गोकुल बास्कोटाको कडा व्यङ्ग्य, चुनाव हुँदैन भन्नेहरू नै खुसुखुसु नाम बटुल्दैछन्, कुन कुरा पत्याउनु लाखे? चुनाव नभए संसद पुनर्स्थापना गरौँ, काङ्ग्रेस प्रवक्ता महतको नयाँ शर्त, शून्यता खतरनाक हुने भन्दै बंगलादेशको उदाहरण। एमालेमा समानुपातिक उम्मेद्वार चयनको चटारो, योगेश भट्टराईले महासचिव पोखरेललाई फोन गरी मागे तत्काल बैठक। महामन्त्रीमा मेरो उम्मेदवारी कायमै छ, प्रदीप पौडेलको 15औं महाधिवेशनका लागि ठूलो घोषणा, चुनाव अघि नै नेतृत्व फेर्नुपर्ने अडान। अब युवाले देश हाँक्ने पालो, 50% उम्मेद्वार युवा बनाउने वर्षमान पुनको घोषणा, जेनजी आन्दोलनकै प्रभाव। कैलाली र पाल्पामा बलात्कार आरोपमा 2 युवक पक्राउ, 24 वर्षीय महिलामाथि जघन्य अपराधको उजुरीपछि प्रहरी एक्सनमा। शेयर बजारमा 3 अङ्कको सुस्त सुधार, 2584 को बिन्दुमा नेप्से 3 अर्ब 42 करोडको कारोबार हुँदा एसवाई प्यानल चम्कियो। सुनको मूल्यमा भयंकर उछाल, एकै दिन 5500ले बढेर 2,67,000 नाग्यो, चाँदीले पनि रच्यो नयाँ। एसियाली फुटबलमा नयाँ युगको सुरुवात, एएफसीले ल्याउँदैछ नेसन लिग, 47 देशका मैत्रीपूर्ण खेल अब प्रतिस्पर्धामा बदलिने। विश्वकप मिसन सुरु, नेपाली क्रिकेट टोलीको कन्डिसनल क्याम्प आजदेखि, फिटनेस र क्षमता जाँचपछि मात्रै बन्द प्रशिक्षण। महिला टी20 विश्वकप छनौट काठमाडौँमा नेपालको पहिलो भिडन्त थाइल्यान्डसँग, यस्तो छ 10 देशको ग्लोबल तालिका। बंगलादेशको सत्ता सङ्घर्ष 17 वर्षपछि तारिक रहमान स्वदेश फर्किँदै हसिना जिया दुश्मनीले फेरि तात्यो राजनीति। र आजका लागि अन्तिम समाचार, पाकिस्तानको दोसास राष्ट्रसङ्घको प्रतिबन्ध मिच्दै लिबियाका विद्रोहीलाई 4 अर्ब डलरको हतियार बेच्ने सम्झौता। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनबीच सोमबार राति भएको 6 घण्टा लामो म्याराथन भेटवार्ताले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। कमल पोखरी स्थित रासोपा केन्द्रीय सदस्य असीम शाहको निवासमा सोमबार साँझदेखि सुरु भएको छलफल राति 1 बजेसम्म चलेको थियो। भेटबारे मंगलबार सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै सभापति लामिछानेले यसलाई वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयासको सुरुवातका रूपमा व्याख्या गरेका छन्। उनले भने, परिवर्तनका पक्षधर नयाँ र वैकल्पिक शक्तिहरू संवाद मार्फत एकै ठाउँमा उभिनुपर्छ भन्ने रासोपाको अभियानकै कडीका रूपमा यो छलफल अगाडि बढेको हो। हल्ला स्वाद अनुसारको पदको चर्चा छैन। भेटपछि बाहिर आएका बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव र राजनीतिक भागबण्डाका समाचारलाई लामिछानेले ठाडो स्वीकार गरेका छन्। अहिले राजनीतिक पद बाँडफाँडको चरणमा प्रवेश नगरिएको स्पष्ट पार्दै भने, हामी दुईजना मात्र बसेको वार्तामा बाहिर सबैले आफ्नो स्वाद अनुसार व्याख्या गर्नुभयो। पहिला त एकअर्काको परिस्थिति र विचार बुझ्नु पर्यो, त्यसैले हतार नगर्नुहोला। सुखद सुरुवात र आगामी योजना भेटमा रासोपा उपसभापति डोलप्रसाद अर्याल, मेयर शाहका सल्लाहकार कुमार बेन व्यञ्जनकार समेत सहभागी थिए। यस भेटलाई रासोपा नेता असीम शाहले दुई दाजुभाइको मिलन र देशले खोजेको आशाको सुखद सुरुवातको संज्ञा दिएका छन्। लामिछानेले यो प्रयास बालेनसँग मात्र सीमित नरहेको र सुदन गुरुङ लगायतका स्वतन्त्र व्यक्तिहरूसँग संवाद भइरहेको साथै कुलमान घिसिङसँग पनि छलफल गर्ने योजना रहेको खुलाएका छन्। रासोपाले सबै वैकल्पिक शक्तिलाई गोलबन्द गर्न नेतृत्वदायी भूमिका खेल्ने उनले दावी समेत गरेका छन्।
दुर्गा प्रसाई नेतृत्वको महाअभियानले आफ्ना 27 मागलाई घटाएर 5 बुँदामा झारेको छ। सरकारी वार्ता टोलीसँगको निरन्तर संवादपछि प्रसाईले मुद्दा फिर्ता, सुकुम्बासी व्यवस्थापन, 20 लाख मुनिको ऋण मिणहा, राजसंस्था प्रदेश खारिजीका जनमत संग्रह तथा चिकित्सा शिक्षाको कोटा वृद्धिलाई मुख्य माग बनाएका हुन्। संचार मन्त्री जगदीश खरेल नेतृत्वको समितिले यी मागमा कानुनी र संवैधानिक जटिलता रहेको भन्दै थप अध्ययनका लागि समय मागेको छ। सरकारी पक्षले आगामी पुस 15 भित्र प्रधानमन्त्री सुशीला कार्की र प्रसाईबीच उच्चस्तरीय भेटघाट गराउने गरी सोमबार महाअभियानलाई पत्रचार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना नहुने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले पछिल्लो संसदको वैधता पूर्णतया समाप्त भइसकेको दावी गरेका छन्। वाग्लेले भदौ 23 को घटनाका लागि एमाले काङ्ग्रेस सरकारलाई जिम्मेवारी ठहर्याउँदै ती दलहरूको वर्चस्व रहेको संसद फर्कन नसक्ने बताएका हुन्। अगाडिको उज्यालो बाटो शीर्षक दिँदै उनले 21 फागुनमा हुने आम निर्वाचनले मुलुकलाई नयाँ दिशा दिने विश्वास व्यक्त गरे। ताजा जनादेशबाट चुनिएर आउने संसदले आगामी 5 वर्षका लागि स्थिर संघीय सरकार निर्माण गर्ने र त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्ने वाग्लेको ठोकुवा छ। उनले अबको राजनीतिक निकास चुनाव मार्फत प्राप्त हुने स्थिर सरकारले नै भएको उल्लेख गरेका छन्। सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयको निरीक्षण गर्न पुगेको सरकारी टोलीलाई नेपाली काङ्ग्रेसले निर्वाचनको सुनिश्चितताबारे कडा प्रश्न गरेको छ। भदौ 24 को आगजनीपछि कार्यालय पुगेका मन्त्रीहरू जगदीश खरेल र अनिल सिन्हासँगको छलफलमा काङ्ग्रेस नेताहरूले सरकार पक्षधरबाटै चुनाव विरोधी अभिव्यक्ति आएको भन्दै आपत्ति जनाएका छन्। विशेष गरी उपसभापति धनराज गुरुङले प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरा मान्ने सुदन गुरुङले नै निर्वाचन हुन दिन्नौ भनिरहेकामा संशय व्यक्त गरे। उनले भने, सरकारका नजिकका मान्छेबाटै निषेधपूर्ण अभिव्यक्ति आउनुले आशंका बलियो बनाएको छ। काङ्ग्रेसले सरकार र जेनजी बीचको 10 बुँदे सहमतिलाई पनि नजिकबाट हेरिरहेको बताउँदै निर्वाचनका लागि पर्याप्त वातावरण नपुगेको गुनासो गरेका छन्। यद्यपि काङ्ग्रेसले निकासका लागि चुनाव अपरिहार्य रहेको र आफूहरू तयारीमा जुटेको स्पष्ट पारेको छ। आगामी फागुन 21 को निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले समानुपातिक उम्मेद्वार चयन नेपालमै पहिलोपटक 10% कोटा प्रवासी नेपालीका लागि छुट्याएको छ। यस अन्तर्गत कतार, अमेरिका, साउदी र बेलायतसहित विभिन्न देशमा कार्यरत नेपालीहरूले आवेदन दिएका छन्। साउदीमा मासिक 10 लाख कमाउने भूपाल भण्डारीदेखि रमेश बेलबासेसम्म देश बनाउने हुटुटीका साथ चुनावी दौडमा छन्। प्रारम्भिक सूचीमा रहेका 353 उम्मेद्वारमध्ये विवेकशील साझाबाट आएका रन्जु दर्शना र समीक्षा बास्कोटा पनि अटाएका छन्। रासोपाका झण्डै 1.5 लाख सदस्यले पुस 12 र 13 गते हुने आन्तरिक मतदान प्राइमरी इलेक्सन मार्फत उम्मेदवारी छनौट गर्नेछन्। सहप्रवक्ता रमेश प्रसाईका अनुसार यो विधिले पार्टीका कार्यक्षमताको उचित मूल्याङ्कन गर्नेछ। पार्टीले पुस 14 गते निर्वाचन आयोगमा अन्तिम बन्द सूची बुझाउने तयारी तीव्र पारेको छ। सरकारी संवाद टोलीले मंगलबार एमाले र माओवादी केन्द्रको कार्यालय निरीक्षण गर्दै शीर्ष नेताहरूसँग छलफल गरेको छ। एमाले मुख्यालय च्यासल पुगेको टोलीलाई महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको स्थान हदबारे कडा प्रश्न गरेका छन्। जवाफमा सञ्चार मन्त्री जगदीश खरेलले निर्वाचन आयोगले स्वायत्त काममा सरकारले प्रभाव पार्न नहुने बताउँदै विधि र कानूनसम्मत ढंगले चुनावी वातावरण बनाउने प्रतिबद्धता जनाएका छन्। उनले नागरिक सरकारले कसैलाई अन्याय नगर्ने दावी समेत गरेका छन्। यसैबीच टोलीले भदौ 24 को विध्वंसबाट क्षतिग्रस्त माओवादी केन्द्रको कार्यालय पेरिस डाँडाको पनि अनुगमन गरेको छ। टोलीले पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटी समसामयिक राजनीतिक निकास र फागुन 21 को निर्वाचनबारे संवाद गरेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएका प्रमुख दलका कार्यालयहरूको अवस्था बुझ्न मन्त्रीद्वय खरेल र सिन्हा सहितको टोली सक्रिय देखिएको छ। भदौ 23 को जेनजी आन्दोलन र 24 गतेको विध्वंस छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाएको छ। आयोगले मंगलबार औपचारिक पत्र काट्दै लेखकलाई 7 दिनभित्र उपस्थित हुन निर्देशन दिएको हो। लेखक निकट स्रोतका अनुसार उनी बयान दिन सकारात्मक रहे पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग परामर्श गर्ने तयारीमा छन्। लेखकको बयान लगत्तै आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई समेत बोलाउने तयारी गरेको छ। तर ओलीले आयोगका पदाधिकारीले पहिले नै पूर्वाग्रही फैसला सुनाइसकेको आरोप लगाउँदै बयान नदिने अडान राखेका छन्। ओलीको यो चुनौतीले आयोगको छानबिन प्रक्रियामा थप जटिलता पुगेको छ। यसअघि लेखकले मानव अधिकार आयोगमा बयान दिइसकेकाले जाँचबुझ आयोगमा पनि सहभागी हुने अपेक्षा गरिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले भदौको जेनजी आन्दोलन पछिको बदलिलो राजनीतिक अवस्था र आगामी निर्वाचनबारे छलफल गर्न प्रमुख दलका शीर्ष नेताहरूलाई शीतल निवास बोलाएका छन्। मंगलबार दिउँसो 3 बजे सुरु भएको यस संयुक्त बैठकमा प्रधानमन्त्री सुशीला कार्की, कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सहभागी भएका छन्। यो समाचार तयार पार्दासम्म बैठकको मुख्य एजेन्डा फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन र सरकारले सिफारिस गरेको निर्वाचन समिति कानून संशोधन रहेको छ। विशेष गरी कांग्रेस एमालेका निवर्तमान सांसदहरू र संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्च पुगेको सन्दर्भमा राष्ट्रपतिले बोलाएको यो बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति पौडेलले मुलुकको राजनीतिक जटिलता फुकाउन र निर्वाचनको वातावरण सुनिश्चित गर्न ती शीर्ष नेतृत्वलाई एकै ठाउँमा राखेर साझा धारणा बनाउने प्रयास गरेका हुन्। शिक्षा मन्त्री महावीर पुनले विदेशमा रहेका लाखौं नेपालीलाई मतदानको अधिकार दिने विषयमा सर्वदलीय बैठकले ठोस निर्णय गर्न नसकेकोमा कडा असन्तुष्टि जनाएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै मन्त्री पुनले 6 घण्टा लामो छलफल भए पनि दलहरू, नागरिक समाज र निर्वाचन आयोगबीच प्रवासमा रहेका नेपालीलाई भोट हाल्ने व्यवस्था मिलाउने प्रस्तावमा सहमति नजुटेको जानकारी दिएका छन्। उनले बैठकमा सहभागी नेताहरूले समस्याको समाधान दिनुको सट्टा भाषणबाजी र 6 महिनाको सरकारको कमजोरी औल्याउनमै समय खर्चेको आरोप लगाएका छन्। सृजनशील सुझाव दिन नसक्ने नेतृत्वका कारण देश सङ्कटतर्फ धकेलिने चेतावनी दिँदै पुनले अब युवा पुस्तालाई केवल जुलुस मात्र ननिकाली चुनाव मार्फत नेतृत्व सम्हाल्न अघि बढ्न आह्वान समेत गरेका छन्। नेपाली कांग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि बुधबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा दिउँसो 1 बजे बस्ने बैठकमा मुख्य गरी समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूची र चयन प्रक्रियाबारे ठोस छलफल हुने मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिए। निर्वाचन आयोगले पुस 13 र 14 गते समानुपातिक बन्द सूची बुझाउने समयसीमा तोकेका कारण कांग्रेसले आफ्ना उम्मेद्वारहरूको मापदण्ड र समावेशी क्लस्टर मिलाउन यो बैठकलाई निर्णायक मानेको छ। बैठकमा निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड तय गर्ने, पार्टीको 15औं महाधिवेशनको कार्यतालिका र समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल हुने बुझिएको छ। कांग्रेसले यसअघि नै निर्वाचनको वातावरण बनाउन र बन्द सूची बुझाउने म्याद केही दिनका लागि थप गर्न सरकार र आयोगसँग आग्रह गरिसकेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरले प्रतिनिधि सभा निर्वाचन र पार्टीको 15औं महाधिवेशन निर्धारित समयमै हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महरले मुलुक र पार्टी दुवैलाई अहिले ताजा जनादेशको खाँचो रहेको बताएका छन्। उनले निर्वाचन जनताको अभिमत नवीकरण गर्ने अवसर भएको र महाधिवेशनले नेतृत्वमा नयाँ ऊर्जा भर्ने उल्लेख गर्दै यसमा कुनै पनि बहानामा ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। नेता महरले सरकार निर्वाचन पर धकेल्ने प्रयासमा लागेको भन्दै आशंका व्यक्त गरे। संविधानले कोरेको लेखभन्दा बाहिर जाने छुट सरकारलाई छैन। उनले भने, फागुन 21 को निर्वाचन र पार्टीको महाधिवेशन टार्ने खेल भए त्यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने उनको ठहर छ। वर्तमान राजनीतिक अन्यल चिर्न निर्वाचन नै निर्विकल्प माध्यम रहेको दावी गर्दै महरले नेतृत्वलाई समयमै महाधिवेशनको सुनिश्चितता गर्न समेत आग्रह गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले आगामी फागुन 21 को निर्वाचनका सन्दर्भमा राजनैतिक दलहरूको दोहोरो चरित्रमाथि तीखो प्रहार गरेका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै नेता बास्कोटाले एकातर्फ चुनाव नहुने हल्ला फिजाउने र अर्कोतर्फ भित्रभित्रै उम्मेद्वारको नाम सङ्कलन गर्ने दलहरूको प्रवृत्तिप्रति व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, चुनाव हुँदैन पनि भन्छन् दलहरू, फेरि आफै खुसुखुसु समानुपातिक सदस्यको नाम पनि बटुल्दै गरेका छन्। कुन पत्याउने हो लाखे? बास्कोटाले दलहरूले जनतालाई अलमलमा पारेको संकेत गर्दै उम्मेद्वार छनौटको गोप्य तयारी र बाहिर गरिने चुनावी संशयपूर्ण प्रचारको विरोध गरेका हुन्। पछिल्लो समय समानुपातिक बन्द सूची बुझाउने समय नजिकै गर्दा दलहरूमा देखिएको आन्तरिक दौडधुपलाई लक्षित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले फागुन 21 मा निर्वाचन सुनिश्चित नभए विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने माग अघि सार्नु भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघको 43औं साधारण सभालाई सम्बोधन गर्दै महतले संवैधानिक शून्यतामा लामो समय राख्न नहुने बताएका छन्। उनले भने, सरकारले निर्वाचनबाट नयाँ संसद ल्याउन सक्दैन भने संसद पुनर्स्थापनाकै बाटोमा जानुपर्छ, जसले नयाँ सरकार बनाए 2083 भित्रै चुनाव गराउन सकोस्। प्रवक्ता महतले बंगलादेशको पछिल्लो राजनैतिक अस्थिरता र उग्रवादको उदाहरण दिँदै नेपाललाई पनि त्यस्तै अन्यलमा धकेल्न नहुने चेतावनी दिएका छन्। कांग्रेस चुनावका लागि पूर्ण तयार रहेको जिकिर गर्दै उनले जनताको म्यान्डेटबाट आउने संसदले नै संवैधानिक अन्य सुधारका काम अघि बढाउने चुनाव बताएका छन्। निर्वाचन टारेर मुलुकलाई अनिश्चिततातर्फ लैजानु खतरनाक हुने उनको ठहर रहेको छ।
नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वार छनौटको मापदण्ड तयार गर्न महासचिव शङ्कर पोखरेलको ध्यानाकर्षण गराएका छन्। मंगलबार महासचिव पोखरेललाई फोन गर्दै भट्टराईले निर्वाचन आयोगमा उम्मेद्वारको बन्द सूची बुझाउने समय नजिकै गएकाले तत्काल पार्टी बैठक आह्वान गर्न माग गरेका हुन्। विघटित प्रतिनिधि सभाका सदस्य समेत रहेका भट्टराईले सामाजिक सञ्जाल मार्फत पनि पार्टी बैठकबाट स्पष्ट मापदण्ड बनाएर मात्र तहगत कमिटीहरूलाई उम्मेद्वार सिफारिसका लागि निर्देशन दिएको उल्लेख गरेका छन्। समानुपातिक सूचीमा समावेशी र न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्न केन्द्रले ठोस नीति लिनुपर्नेमा उनको जोड रहेको छ। पुस 14 गतेभित्र निर्वाचन आयोगमा नामावली बुझाउनु पर्ने दबावका बीच एमाले भित्र आन्तरिक उम्मेद्वार चयनको प्रक्रियालाई व्यवस्थित बनाउन यो सक्रियता देखिएको हो। नेपाली कांग्रेसका युवा नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलले आगामी 15औं महाधिवेशनमा पुनः महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। मंगलबार बिहान काठमाडौँमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा नेता पौडेलले 14औं महाधिवेशनमा महामन्त्री पदमा प्रतिस्पर्धा गर्दा सफलता नपाए पनि यसपटक आफ्नो दावी सोही पदमा रहने स्पष्ट पारेका छन्। उनले पार्टीभित्रको नयाँ ऊर्जा र नीतिगत सुधारका लागि आफ्नो उम्मेदवारी रहने बताएका हुन्। नेता पौडेलले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशन सम्पन्न गरी नयाँ नेतृत्व चयन गर्नुपर्नेमा जोड दिएका छन्। महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व र नयाँ उत्साहका साथ कांग्रेस निर्वाचनमा जानुपर्छ उनले भनेका छन्। निर्वाचन अघि नै नीति र नेतृत्वको स्पष्टता भए मात्रै कांग्रेसले जनताको विश्वास जित्न सक्ने उनको तर्क छ। उनी 14औं महाधिवेशनमा कृष्णप्रसाद सिटौला समूहबाट महामन्त्रीको उम्मेद्वारमा उठेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले 50% भन्दा बढी उम्मेद्वार युवाहरूलाई बनाउने तयारी गरेको खुलासा गरेका छन्। मंगलबार काठमाडौँमा शहीद स्मृति स्पोर्ट्स एकाडेमीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पुनले जेनजेड आन्दोलनपछि देशको नेतृत्व गर्न युवा पुस्ता तयार रहेको बताएका छन्। नेता पुनले अबको समय युवाहरूको भएको र उनीहरूले पुराना पुस्ताको अनुभवलाई सम्मान गर्दै नेतृत्वका लागि साहस देखाउनु पर्नेमा जोड दिएका छन्। हामी बढीभन्दा बढी युवाहरू प्रतिस्पर्धामा आउन् र नेतृत्व सम्हालुन् भन्ने चाहन्छौँ उनले भने। त्यसैले 50% भन्दा बढी उम्मेदवारी युवालाई दिने गरी पार्टीले तयारी थालेको छ। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै उनले पुराना दलहरूले अब युवाहरूको आकांक्षालाई सम्बोधन नगरी राजनीति सम्भव नभएको समेत संकेत गरेका छन्। कैलाली र पाल्पामा बलात्कारको आरोपमा दुईजना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका 12 का 38 वर्षीय जङ्कुरामा दगौरालाई 24 वर्षीय महिलालाई बलात्कार गरेको उजुरीका आधारमा सोमबार दिउँसो पक्राउ गरिएको हो। त्यसैगरी पाल्पामा बागलुङ निसीखोलाका 34 वर्षीय शेरबहादुर बितालु जीवन घरतीमगर पक्राउ परेका छन्। तानसेन 7मा बस्दै आएका उनले एक 24 वर्षीय महिलामाथि बलात्कार गरेको आरोप लागेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पीडित महिलाहरूको उजुरीपछि दुवै जिल्लाका आरोपितलाई सोमबार पक्राउ गरी थप अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। पछिल्लो समय बलात्कारका घटनामा प्रहरीले शून्य सहनशीलता अपनाउँदै कारबाही तीव्र पारेको छ। साताको तेस्रो कारोबार दिन मंगलबार शेयर बजारमा सामान्य सुधार देखिएको छ। केही दिनदेखि लगातार घटिरहेको बजार आज 3.27 अङ्कले बढेर 2524.49 बिन्दुमा पुगेको छ। कुल 328 कम्पनीको कारोबार भएको 134 कम्पनीको मूल्य बढेको छ भने 117 कम्पनीको मूल्य घटेको छ। 8 कम्पनीको मूल्य भने स्थिर रहेको छ। आज 76,68,000 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 42 करोड 98 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ, जुन अघिल्लो दिनको 3 अर्ब 51 करोडको तुलनामा केही कमी हो। यस दिन एसवाई प्यानलको सर्वाधिक 30 करोड 18 लाख रुपियाँको कारोबार भई लगानीकर्ताले 7.01% नाफा कमाएका छन्। यता सिटिजन लाइफ इन्सुरेन्सका लगानीकर्ताले करिब 6% घाटा बेहोरेका छन्। समूहगत रूपमा विकास बैंक, जीवन बीमा र लगानी उपसमूहमा गिरावट आए पनि अन्य समूहको सुधारले समग्र नेप्सेलाई हरियो बनाएको छ। नेपाली बजारमा सुनको मूल्यले मंगलबार हालसम्मकै सबै रेकर्डहरू ध्वस्त पार्दै नयाँ ऐतिहासिक उचाइ कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार सुनको मूल्य तोलामा एकै दिन 5,500 रुपियाँले बढेर 2,67,200 रुपियाँ पुगेको हो। सोमबार छापाल सुन प्रति तोला 2,61,700 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यले पनि नयाँ कीर्तिमान कायम गरेको छ। सोमबार प्रति तोला 4,235 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार 20 रुपियाँले बढेर 4,255 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस $4,481 आसपास पुगेपछि त्यसको सिधा असर नेपाली बजारमा परेको हो। विवाहको सिजन नजिकै गर्दा सुनको यो अचाक्ली मूल्य वृद्धिले उपभोक्ता र व्यवसायी दुवैलाई चिन्तित बनाएको छ।
एसियाली फुटबल महासंघ एएफसीले आफ्ना 47 सदस्यीय राष्ट्रहरूको खेल स्तर उकास्न र फुटबल विकासलाई थप प्रभावकारी बनाउन एएफसी नेसन्स लिग सुरु गर्ने ऐतिहासिक निर्णय गरेको छ। पछिल्लो समय फिफा विन्डो अन्तर्राष्ट्रिय खेलका लागि छुट्याइएको समयमा मैत्रीपूर्ण खेलका लागि उपयुक्त प्रतिद्वन्द्वी पाउन कठिन हुनुका साथै बढ्दो आर्थिक व्यवस्थापकीय चुनौतीलाई सम्बोधन गर्न यो नयाँ प्रतियोगिता ल्याइएको हो। एएफसीका महासचिव दातुक सेरी विन्डोसर जोनका अनुसार यो लिगले सदस्य राष्ट्रहरूलाई व्यावसायिक र दिगो खेल संरचना प्रदान गर्नेछ। यसअघि युरोपमा युएएफएले सुरु गरेको नेसन्स लिगकै ढाँचामा यो प्रतियोगिता हुने अपेक्षा गरिएको छ, जसले नेपाल जस्ता राष्ट्रहरूलाई आफ्नै स्तरका टिमसँग नियमित र अर्थपूर्ण खेल खेल्ने अवसर प्रदान गर्नेछ। यद्यपि लिगको विस्तृत ढाँचा र खेल तालिका भने एएफसीले केही समयपछि सार्वजनिक गर्ने जनाएको छ। यो निर्णयसँगै अब एसियाली फुटबलमा मैत्रीपूर्ण खेलहरूको सट्टा प्रतिस्पर्धात्मक र व्यावसायिक लिगको नयाँ उत्साह थपिएको छ। आगामी सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने आइसिटी टी20 विश्वकपका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज मंगलबारदेखि औपचारिक तयारी सुरु गरेको छ। नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक स्टुवर्ट लको योजना अनुसार पहिलो चरणमा 24 जना खेलाडीलाई कन्डिसनल क्याम्पमा बोलाएको छ। क्यानका प्रवक्ता चुम्बी लामाका अनुसार यो 7 देखि 8 दिनको विशेष सत्र हो, जहाँ खेलाडीको शारीरिक फिटनेस, मानसिक अवस्था र प्राविधिक क्षमताको सूक्ष्म मूल्याङ्कन गरिनेछ। यस क्याम्पमा उत्कृष्ट ठहरेका खेलाडीहरू मात्र विश्वकपको अन्तिम बन्द प्रशिक्षणका लागि छनौट हुनेछन्। नेपाल क्रिकेट संघ क्यानले आगामी जनवरीमा काठमाडौँमा आयोजना हुने आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक गरेको छ। सन् 2026मा बेलायतमा हुने विश्वकपमा स्थान बनाउनका लागि हुने यस महाभिडन्तमा नेपालसहित विश्वका 10 उत्कृष्ट टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। क्यानका अनुसार सहभागी टोलीहरूलाई दुई समूहमा विभाजन गरिएको छ। A Bangladesh, Ireland, Namibia, Papua New Guinea र America, B Nepal, Scotland, Thailand, Netherlands र जिम्बाब्वे। नेपाली महिला टोलीले आफ्नो पहिलो खेल जनवरी 18मा थाइल्याण्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो खेल माथिल्लो मुलपानी क्रिकेट मैदानमा हुनेछ। मुख्य प्रतियोगिता सुरु हुनु अघि नेपालले जनवरी 14मा आयरल्याण्ड र जनवरी 16मा अमेरिकासँग वार्मअप खेल खेल्ने तालिका छ। प्रतियोगिताका खेलहरू त्रिवी क्रिकेट मैदान किर्तिपुर, मुलपानी मैदान सञ्चालन हुनेछन्। दुवै समूहका शीर्ष 3 टोलीहरू सुपर 6 चरणमा प्रवेश गर्नेछन् र सुपर 6का शीर्ष 4 टोलीले सन् 2026को महिला टी20 विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्नेछन्। नेपाली महिला टोलीले पहिलो पटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा पुगेकाले यसपटक घरेलु मैदानमा इतिहास रच्ने अवसर रहेको छ। बंगलादेशको राजनीतिमा दशकौंदेखि चल्दै आएको दुई शक्तिशाली महिला शेख हसिना र खालिदा जिया बीचको प्रतिशोधको राजनीतिले नयाँ मोड लिएको छ। 17 वर्षको लामो निर्वासनपछि पूर्व प्रधानमन्त्री खालिदा जियाका जेठा छोरा तथा बंगलादेश नेसनल पार्टी बीएनपीका कार्यवाहक अध्यक्ष तारिक रहमान आगामी डिसेम्बर 25मा स्वदेश फर्कने भएका छन्। सन् 2007मा पक्राउ परेपछि उपचारका लागि बेलायत गएका रहमान त्यस यता लन्डनमै थिए। शेख हसिनाको शासनकालमा उनीमाथि लागेको दर्जनौं मुद्दाहरू मोहम्मद युनुस नेतृत्वको अन्तरिम सरकारले फिर्ता लिएसँगै उनको स्वदेश फिर्ती सहज भएको हो। फेब्रुअरीमा हुने भनिएको आम निर्वाचनको मुखमा रहमानको आगमनले बीएनपीलाई ठूलो ऊर्जा दिएको छ भने हसिनाको आवामी लीगलाई थप दबाव सिर्जना गरेको छ। यो राजनीतिक दुश्मनीको कथा बंगलादेशको स्वतन्त्रता संग्राम र त्यसपछिका हत्याकाण्डसँग जोडिएको छ। बंगलादेशका संस्थापक शेख मुजिबर रहमानकी छोरी सन् 1975मा सैनिक कुका क्रममा उनको परिवारका प्राय सबै सदस्यको हत्या भएको थियो। उनले सधैँ आफ्नो बुवाको मुक्ति बहिनी विरासतलाई राजनीतिक हतियार बनाएकी छिन्। पूर्व राष्ट्रपति जियाउर रहमानकी पत्नी जियाउरले नै मुजिबरको हत्यापछि शक्ति हातमा लिएका थिए र पछि उनको पनि हत्या भयो। जियाले बीएनपी मार्फत इस्लामाबादी शक्तिहरूसँग सहकार्य गर्दै हसिनाको धर्मनिरपेक्ष नीतिको विरोध गरे। यी दुई नेतृत्वबीचको व्यक्तिगत टकरावले बंगलादेशको लोकतन्त्रलाई पटक पटक संकटमा पारेको छ। सन् 2004मा हसिनामाथि भएको ग्रेनेड आक्रमण, जसमा 24 जनाको मृत्यु भयो, त्यसले दुश्मनीलाई पराकाष्ठमा पुर्यायो। हसिनाले सत्तामा आएपछि जियालाई जेल हाल्ने र बीएनपीलाई दमन गर्ने नीति लिइन्। अन्त्यमा जेनजीले विद्यार्थी आन्दोलनले हसिनाको 15 वर्षे शासनको अन्त्य गरिदियो र उनी भारत निर्वासनमा पुग्न बाध्य भइन्। अहिले खालिदा जिया गम्भीर बिरामी छिन् र अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले बीएनपीसँगको सम्बन्ध सुधार गर्दै निर्वाचनको तयारी गरिरहेका छन्। हसिनाले विकासको नाममा गरेको एकतन्त्रीय शासन र कोटा प्रणाली बिउताने प्रयास नै उनको पतनको कारण बन्यो। अब तारिक रहमानको आगमनले बंगलादेशमा फेरि जिया परिवारको वर्चस्व फर्कने बलियो सम्भावना देखिएको छ।
आजका लागि अन्तिम समाचार। आर्थिक सङ्कटसँग जुधिरहेको पाकिस्तानले संयुक्त राष्ट्रसङ्घको हतियार प्रतिबन्धलाई चुनौती दिँदै गृह युद्धमा फँसेको लिबियाको विद्रोही समूहलाई ठूलो परिणाममा हतियार बेच्ने तयारी गरेको छ। समाचार संस्था रोयटर्सका अनुसार पाकिस्तानले लिबियाको लेबन्स नेसनल आर्मी LNA सँग 4 अर्ब डलर करिब 5 खर्ब 30 अर्ब नेपाली रुपियाँ भन्दा बढीको हतियार बिक्री सम्झौता गरेको हो। पाकिस्तान र चीनले संयुक्त रूपमा विकास गरेको 16वटा J-17 thunder लडाकु विमान, पाइलटहरूलाई तालिम दिन प्रयोग गरिने 12वटा सुपर मुसाक विमान, आगामी 2.5 वर्षभित्र जमिन, समुद्र र आकाशमा प्रयोग हुने विभिन्न सैन्य सामग्रीहरू आपूर्ति गरिने। गत हप्ता बेनगाजीमा पाकिस्तानी सेना प्रमुख असिम मुनिर र विद्रोही उपकमान्डर र सद्दाम खलिफा हफ्तर बीच भएको गोप्य भेटपछि यो सम्झौताको टुङ्गो लागेको हो। सन् 2011मा मुअम्मर गद्दाफीको पतनपछि राष्ट्रसङ्घले लिबियामा हतियार आपूर्तिमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। पाकिस्तानको यो कदम अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन मानिन्छ। विद्रोहीलाई सहयोग गर्नु पाकिस्तानले लिबियाको अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रिय एकताको सरकार विरुद्ध लडिरहेको हफ्तर समूहलाई हतियार दिनुले त्यहाँको गृहयुद्ध झन भड्किने खतरा छ। यो सम्झौता सार्वजनिक भएपछि विशेष गरी अमेरिका र युरोपेली देशहरूले पाकिस्तानमाथि कडा आर्थिक वा कूटनीतिक प्रतिबन्ध लगाउन सक्ने सम्भावना रहेको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।